नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, जुन संविधानले व्यवस्था गरे बमोजिमको सङ्घीयता कार्यान्वयनको चरणमा छ, यस अगाडिको सरकारले सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेशहरूको नामाकरण अङ्कका आधारमा 1 देखि 7 सम्म र राजधानी अस्थायी प्रकारका राजधानीको संरचना निर्माण गरेको थियो। र अहिले निर्वाचित सरकार आइसके पछाडि र प्रदेशमा पनि सरकार भएपछि पुरानो सहमति बमोजिम प्रदेशको बहुमतबाट प्रदेशको नाम र राजधानी तय गर्ने जुन पूर्ववत राजनीतिक दलहरूका बीचको समझदारी थियो, त त्यही समझदारी बमोजिम अहिले सबैजसो प्रदेशहरूले आफ्नो नामाकरण गर्ने र राजधानी तय गर्ने निर्णय निरन्तर गरिरहेका छन्। केही प्रदेशहरूले यसअघि नै त्यो निर्णय सम्पन्न गरिसकेका थिए र कोही अहिले पनि यो निर्णयको प्रक्रियामा रहेका छन्। जस्तो प्रदेश नम्बर 1 राजधानी कता राख्ने र त्यसको नाम के बनाउने भन्ने निर्णय प्रक्रियामा अहिले सामेल भइरहेको छ। केही दिन अगाडि मात्रै सुदूरपश्चिम प्रदेशका रूपमा यसअगाडि प्रदेश 7 जो भनिएको थियो त्यसले आफ्नो नाम सुदूरपश्चिम प्रदेश र राजधानी गोदावरी, कैलालीको गोदावरीलाई तय गरेको छ। र त्यस अगाडि कर्णाली प्रदेशले सबभन्दा पहिला आफ्नो राजधानी र नाम तय गरेको थियो। त्यसै गरी गण्डकीले पनि नाम र राजधानी तय गरिसकेको छ। अब प्रदेश 1, प्रदेश 2, त्यसै गरी 3 र 5 नम्बर प्रदेशहरूले यो काम गर्न बाँकी छ। र गरिसकेका प्रदेशहरूमा खास गरी प्रदेश नम्बर यसअगाडिको जो 7 र अब सुदूरपश्चिम प्रदेश जो भएको छ र त्यो सुदूरपश्चिम प्रदेशको नामाकरण र राजधानीका सन्दर्भमा राजनैतिक दलहरू र स्थानीयहरूका बीचमा केही मतभेदहरू देखिएका छन्। खास गरी यस अगाडिको सरकारले अस्थायी राजधानी तय गरेको धनगढीमै राजधानी रहनुपर्छ भनेर खास गरी नेपाली कङ्ग्रेस र धनगढीका स्थानीय बासिन्दाले त्यो आवाज उठाइरहेका छन्। र उता गोदावरीमा जुन अहिलेको सरकारले संसदले 2/3 बहुमतबाट गोदावरीलाई राजधानी तय गर्ने र सुदूरपश्चिम नाम राख्ने निर्णय गरेपछि त्यहाँबाट अब हट्नु हुँदैन भनेर गोदावरी र त्यहाँका स्थानीय जनताले पनि आवाज उठाइरहेका छन्। यो एउटा समस्या सिर्जना भइराखेको छ। यद्यपि 2/3ले त्यो निर्णय गरिसकेको छ। अहिले तय गरिएको राजधानी गोदावरी तेघरी भनेर जुन क्षेत्र छ त्यो चाहिँ चुरे क्षेत्र पर्ने र जहाँको जङ्गल मासिन लागेको भनेर पनि निरन्तर छापा सामग्रीहरूमा यो प्रकाशित भएको छ। यसको वास्तविकता के हो, किन त्यो ठाउँ राजधानीका लागि उपयुक्त छ र त्यो संसदले यो निर्णय किन गर्यो, यो विषयमा कुराकानी गर्दछौँ आज हामी। यो विषयमा कुराकानी गर्नका लागि मैले सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह र त्यसै गरी नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका सांसद प्रकाश रसाइली स्नेहीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला प्रकाश शाहजीकाबाट आफ्नो कार्यक्रम आरम्भ गर्न चाहन्छु म। जुन अहिले राजधानी तय गरिएको छ त्यही घरी गोदावरी भन्ने ठाउँ चाहिँ त्यो चाहिँ सार्वजनिक जङ्गल अथवा त्यो जङ्गल र चुरे क्षेत्र जहाँ पहिरोको पनि समस्या अनि जङ्गली जनावरहरूको पनि वासस्थान अन्त्य गरिने र अब जङ्गल पनि फडानी गर्नुपर्ने परिस्थिति छ भनेर निरन्तर यी विषयहरू बाहिर सार्वजनिक भइरहेका छन्। त्यो ठाउँ के कति कारणले तपाईँहरूले छनौट गर्नुभयो?
हाम्रो प्रदेशले योभन्दा अगाडि हामी प्रदेश नम्बर 7 भन्थ्यौँ। अब प्रदेशको संसदले आफ्नो संवैधानिक दायित्व र जिम्मेवारीलाई पुरा गरेको छ असोज 12 गते कि तत्काल रहेको प्रदेश सभामा रहेको 2/3 बहुमतले प्रदेशको राजधानी र नामाकरण टुङ्ग्याउने भन्ने हाम्रो संवैधानिक व्यवस्था थियो। त्यो संवैधानिक व्यवस्थालाई पुरा गर्न प्रदेशको संसदले आफ्नो कर्तव्य ठानेर त्यो टुङ्ग्याएको छ। अब हामीले प्रदेश सभाबाट 2/3 बहुमतले हाम्रो प्रदेशको राजधानी, स्थायी राजधानी कैलाली जिल्लाको गोदावरीमा राख्ने हामीले निर्णय गरेका छौँ र चाहिँ प्रदेशको नाम चाहिँ सुदूरपश्चिम प्रदेश राख्ने हामी त्यो निष्कर्षमा निर्णयमा पुग्यौँ। यसको पछाडिको कारण के हो भन्नुहुन्छ भने नाम राख्नको कारण चाहिँ हाम्रो पहिचान, हाम्रो ऐतिहासिक पहिचानलाई हामीले सम्झ्यौँ र राजनीति भनेको सकभर आम सहमतिले अगाडि ड्राइभ हुन्छ, चल्छ, नभए भने संवैधानिक व्यवस्था अनुसार 2/3 हामीले अगाडि पास गरेर लिनुपर्ने त्यो संवैधानिक व्यवस्था थियो। नामका सन्दर्भमा धेरै नामहरू त्यहाँ छन्। खप्तड जस्तो राष्ट्रिय निकुञ्ज, पर्यटनको केन्द्रभाग, पृथ्वीको भूस्वर्ग भन्छौँ हामी, त्यहाँ छ। अपी हिमाल छ, सैपाल हिमाल छ, कञ्चनपुर छ, घोडाघोडी ताल छ, बुढीमालिका छ, बुढीनन्दा छ, यी सबै चिजहरू त्यहाँ छन्। उग्रतारा छ, निङ्लासैनी छ, त्रिपुरा सुन्दरी छ, यी देवीहरू पनि त्यहाँ छन्। तर हामीले किन हामी सुदूरपश्चिममा नै हामी गयौँ, प्रदेशसभा गयो भन्नुहुन्छ भने हामीले प्रदेशवासी, त्यो हाम्रो प्रदेशमा थारू पनि छन्, राणा थारू पनि छन्, दार्चुलामा ब्यासी सौकाहरू पनि छन्, बाजुरामा वादी पनि छन्, खसारे पनि छन्, दलित पनि छन्, सबै समुदायको वासस्थान हो प्रदेश नम्बर 7। त्यसो सबैलाई डाइजेस्टेबल हुने नाम सेती राख्थ्यौँ हामी। महाकाली हिजोको विभाजित मनस्थितिबाट आउँछ, हामी महाकाली प्रदेश राख्थ्यौँ, सेती छुट्छ, हिजोको डिभाइडेड मेन्टालिटीले काम गर्छ। हामी खप्तड कञ्चन राख्थ्यौँ वा खप्तड राख्थ्यौँ, राणा थारूहरू छन् होइन, राजनीतिक नेतृत्व पनि पहाडतिर गयो, सरकारको नेतृत्व, राजधानी पनि पहाड गयो र नामाकरण पनि पहाडबाट गरियो भने हिजो अखण्ड सुदूरपश्चिमको आन्दोलन भएको थियो, तपाईँलाई थाहै छ, र त्यहीँ हामी थारूवट चाहन्छौँ, थारूवान प्रदेश पनि चाहिन्छ भनेर दुई खालका आन्दोलन समानान्तर एउटै समयमा भएका थिए। त्यसैले अब प्रदेश सभाले यी सबै आन्दोलनलाई सम्बोधन गर्ने, सबैलाई न्यायोचित हुने, सर्वमान्य हुने, सबैको अस्तित्व र चाहिँ गौरवलाई झल्काउने गरी के हुनसक्छ भने हामीले विहङ्गम छलफल गऱ्यौँ। त यसबाट हामी कुन निष्कर्षमा पुग्यौँ भने हामी सुदूरपश्चिम यो हाम्रो पहिचान हो, यो राज्यबाट, राज्यको मूल केन्द्रबाट हिजो नाम राखिएका हुन्। पूर्वाञ्चल यहाँबाट पूर्व पर्छ, पश्चिमाञ्चल यहाँबाट काठमाडौँबाट पश्चिम छ, मध्यपश्चिम त्योभन्दा पोखराभन्दा अझै पश्चिम छ, सुदूरपश्चिम हामी काठमाडौँभन्दा धेरै टाढा छौँ। यसको अर्थ यही हो। तपाईँ भारतमा देख्नुहुन्छ उत्तराखण्ड नाम छ, उत्तर प्रदेश छ, वेस्ट बङ्गाल छ, पश्चिम बङ्गाल छ, त्यो दिल्लीलाई केन्द्रभागमा राखेर राखिएका नाम यी हाम्रा भौगोलिक पहिचानहरू हुन्। त्यसैले हामीले सर्वसम्मत सुदूरपश्चिम राख्दाखेरि एउटा हाम्रो ऐतिहासिकता पनि झल्कने, पहाड तराईले पनि स्वीकार गर्ने, हिमालले स्वीकार गर्ने, त्यहाँका आम नागरिकहरूको बिचमा म सुदूरपश्चिमको नागरिक हुँ है भन्ने गर्वबोध हुने भएको कारणले नामका हकमा हामीले सुदूरपश्चिम राख्यौँ। सर्वमान्य त्यो भयो, अरू नाममा जम्मै विवाद आयो। नाम राम्रा नभएर होइन, अपी हिमाल र साइपाल हिमालले सगरमाथा जस्तो, कञ्चनजङ्घा जस्तो त्यो उचाइ लिएको भए हामी त्यहाँबाट राख्थ्यौँ। खप्तडका नाममा तराईका कैलाली कञ्चनपुरका राणा थारू, थारू समुदायले स्वीकार गरिदिएको भए, महाकालीतिरका जनताले स्वीकार्ने भए हामी खप्तड राख्थ्यौँ। त्यसैले यी सबै छलफल गरेर हामी नामको हकमा चाहिँ सुदूरपश्चिम राख्यौँ। त्यो हाम्रो पहिचान हो। हजारौँ गीतहरू सुदूरपश्चिमका नामबाट गाइएका छन्, हजारौँ फर्महरू दर्ता भएका छन्, सयौँ व्यवसायहरू सञ्चालन भएका छन्। हाम्रो पहिचान सुदूरपश्चिमेली हो, त्यसले नाम यसरी राखियो। जहाँसम्म राजधानीको कुरा गर्नुहुन्छ भने यो अहिले हामीले राखिए होइन, योभन्दा अघिल्लो सरकार देउवा सरकारको पालामा डोटीबाट कैलाली राखियो धनगढी। अब हामीले पनि कैलाली अस्थायी राजधानी त्यहाँ थियो, त्यसलाई हामीले स्थायी बनाउनु पर्ने थियो, पर्मानेन्ट बनाउनु पर्ने थियो। यसमा हामीले सोच विचार गऱ्यौँ, कैलाली कञ्चनपुरको जनसङ्ख्या 13 लाख छ, बाँकी 7 जिल्लाको पहाडको जनसङ्ख्या पनि लगभग त्यही एराउन्डमा छ। त्यसले जनसङ्ख्या हिसाबले पनि बिच भागमा पर्ने, थारूलाई र चाहिँ थारू आन्दोलनलाई, थारूवट आन्दोलनलाई पनि न्याय हुने र प्रदेशको राजधानी भोलि 50 वर्षपछि 100 वर्षपछिको हाम्रो आउने पिँढीले मूल्याङ्कन गर्दाखेरि आधुनिक सहर होस्, व्यवस्थित सहर होस्, त्यहाँ गभर्नरको कार्यालय होस्, मन्त्री परिषदका भवनहरू हुन्, पार्लियामेन्ट भवन होस्, मन्त्रीका क्वार्टर हुनु पर्यो, सांसदका क्वार्टर हुनु पर्यो, त्यहाँ आधुनिक विद्यालय हुनु पर्यो, प्लेग्राउन्ड हुनु पर्यो, स्टेडियम हुनु पर्यो, पार्क हुनु पर्यो, फराकिला सडकहरू हुनु पर्यो। यी काहीँ अन्यत्र सम्भव देखिएन। धनगढीमा क्लोज टु बोर्डर छौँ, very much close to border, 1-1.5 kilometre नजिक हामी बोर्डरको नजिक छौँ र त्यस्तो ओपन स्पेस भएको सार्वजनिक जग्गा पनि छैन धनगढीको हकमा भन्नुहुन्छ। अनि त्यो गोदावरी भने पनि त्यो कैलाली हो, 10-8-12 किलोमिटर तल माथिको कुरा न हो। त्यसैले यी सबै निष्कर्षमा पुग्दाखेरि हामीले गोदावरी एउटा ऐतिहासिक पर्यटकीय ठाउँ पनि हो, पहाड र तराईको सङ्गम बिन्दु पनि हो, त्यहाँबाट पहाड स्टार्ट हुन्छ। अलि माथि गयो भने चिसो हावापानी आउँछ, तपाईँलाई थाहै छ। अलि तल बस्यो भने प्लेन एरिया छ, तराईको पनि त्यो भूमि हो, पहाडको पनि भूमि हो, सङ्गम स्थल हो, त्यो पर्यटकीय ठाउँ हो, धार्मिक ठाउँ हो र व्यापक सार्वजनिक जग्गा भएको, कम क्षतिमा धेरै ठुलो उपलब्धि लिन सक्ने ठाउँ र सर्वमान्य ठाउँ, सबैलाई डाइजेस्ट हुने ठाउँ त्यो देखिएको हुनाले दीर्घकालीन हितले पनि हाम्रो प्रदेशको त्यो ठाउँ उचित भएको हुनाले प्रदेश सभाले आफ्नो ऐतिहासिक दायित्व, संवैधानिक भूमिका, जिम्मेवारी पुरा गरिरहेको छ। गोदावरी राजधानी सुदूरपश्चिम नामाकरण उपयुक्त छ, बिल्कुल उपयुक्त छ।
उपयुक्त छ त्यो चाहिँ राजधानी चाहिँ। अब प्रकाश रसाइलीजी, जस्तो यो निर्णय जुन सार्वजनिक भयो, त्यो निर्णय सार्वजनिक भएपछि त्यस विषयमा चाहिँ दलगत राजनीति आरम्भ भयो। खास गरी नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने प्रदेशसभाका सांसदहरूले सामूहिक रूपमा त्यो निर्णयबाट अलग भएर बहिष्कार गर्नुभयो र अब धनगढीमा अहिले पनि आन्दोलन जारी नै छ। अनि नामका विषयमा पनि तपाईँहरूले त्यो कस्तो खालको असहमति जनाउनु भएको छ यसमा, यो विषयमा चाहिँ? किनभने यो त अब सबैका लागि हुने विषय हो, कुनै पनि पार्टी त्यहाँ बस्ने बसोबास गर्ने सबै सङ्घ संस्था सबैको लागि हुने कुरा भयो, त्यसमा किन राजनीति आवश्यक भयो तपाईँको विचारमा?
होइन, त्यसमा राजनीतिक आवश्यक भएको होइन। तपाईँले अघि नै भन्नुभयो, चुरेसँग जोडिएको क्षेत्र, जङ्गली जनावरहरूसँग जोडिएको क्षेत्र र त्यसपछि 95% भौतिक संरचना नयाँ बनाउनु पनि अहिले राज्यको, हाम्रो देशको अर्थतन्त्र कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने हामीले बुझेका छौँ। हाम्रो देशमा मन्त्रीहरू, सांसदहरू, प्रदेश र स्थानीय तहदेखि लिएर एउटा वडाको जनप्रतिनिधि सदस्यदेखि लिएर प्रधानमन्त्रीको तलब खानेसम्म, प्रधानमन्त्रीले चलाउने पाइलट कलमदेखि एउटा सामान्य वडा सदस्यले प्रयोग गर्ने के अरे फाइलसम्म राज्यले, नेपाली जनताले साधारण खर्च नेपालको ट्याक्सबाट ल्याउन सक्ने अवस्था छैन। दोस्रो कुरा, हिजो त्यो अस्थायी राजधानी तोक्दै गर्दाखेरि, कैलालीमा तोक्दै गर्दाखेरि तत्कालीन सरकारले, देउवा सरकारले धेरै भूगर्भशास्त्रीहरू, के अरे सुरक्षा निकायसँग र राजनीतिक दलहरूसँग र पहाडतिरको सबैको मनोविज्ञानका साथ र सुरक्षा निकायको सल्लाह कोबाट त्यो कैलालीमा राजधानी त्यतिखेर तोकिएको, धनगढीमा तोकिएको। अब अहिले धनगढीबाट 81 अब विभिन्न त्यसमा विभिन्न केन्द्रीय सरकारको पनि इन्फ्लुएन्स, अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूको पनि इन्फ्लुएन्समा के अरे त्यहाँ माथि अतरियामा सार्ने अथवा गोदावरीमा सार्ने निर्णय भएको छ। त्यसमा गोदावरीमा तिन चारवटा कारणहरूले त्यो ठाउँ अनुपयुक्त भएको हो। र पहिलो कारण त्यो चुरे क्षेत्र संरक्षित क्षेत्र हो, त्यहाँ भोलि बाढी पीडित हुने, भुछे हुने सम्भावना र जङ्गली जनावरको वासस्थान र टोटल नयाँ संरचना बनाउनु पर्ने अवस्था त्यहाँ सिर्जना भएको छ। कैलालीमा बनाउँदै गर्दा करिब करिब 2/3 संरचनाहरू त्यहाँ अहिले पनि के अरे संरचना अहिले पनि प्रदेशको राजधानीले काम गरिरहेको अवस्था हो, धनगढीमा काम गरिरहेको अवस्था हो।
धनगढीमा चाहिँ?
तर 81 आएर जसो प्रदेश राजधानीको बारेमा खप्तडको एउटा त्यो पुण्यभूमि हो, खप्तडको बारेमा, अपीको बारेमा अथवा साइपालको बारेमा नामाकरण गर्दा कुनै आपत्ति हुन्थेन है। हिजो हामीले के भन्यौँ भने हिजोको सरकारले पनि सुदूरपश्चिम नै गरेको थियो भन्दा त राजनीतिक भने त परिवर्तन हुँदै जाने चिज हो नि, संविधान परिवर्तन हुँदै जाने चिज हो नि, चेन्ज हुने चिज हो नि। दुई तिहाई मात्र सबै कुरा होइन, जनताको जनआन्दोलन र जनमत भने त
तर अब स्नेहजी सुन्नुहोस् न, यो जुन अघिल्लो सरकारले तय गरेको राजधानी थियो त्यो चाहिँ अस्थायी राजधानी, नामाकरणै अस्थायी राजधानी भनेर भनेको थियो। त्यहाँ व्यवस्था के गरिएको थियो भने आउने प्रदेश सभाको 2/3 बहुमतले आफ्नो राजधानी परिवर्तन गर्न सक्नेछ र नामाकरण परिवर्तन गर्न सक्नेछ भनेर तपाईँहरू सबै राजनीतिक दलहरूले सहमति गर्नुभएको विषय हो।
हो
अब सुरक्षा निकाय अथवा राज्यका अरू निकायहरूसँग छलफल गरेर तय गरेको जुन भन्नुभएको छ, संवैधानिक व्यवस्था अनुसार जसले अधिकार प्रयोग गरेर त्यो निर्णय लिनु पर्थ्यो उहाँले निर्णय लिनुभएको छ। तपाईँले अब कसरी यसलाई चाहिँ
होइन। यसो तपाईँहरूले भने जसो हिजो 4 नम्बर प्रदेशको पनि राजधानी पोखरा तोकिएको थियो, अहिले त्यसलाई गण्डक प्रदेश भनेर भनियो। अस्थायी राजधानी भनेर के अरे धनगढीलाई नै गर्न नहुने त होइन नि त, डोटीलाई गरेको भए पनि हुन्छ नि, हुन्छ, डडेलधुरालाई गरेको भए पनि हुन्थ्यो नि।
हुन्छ
तर अहिले जसरी गोदावरीको राजधानी विवादित छ, त्यसलाई डडेलधुरा गर्दा, डोटी गर्दा अथवा धनगढीलाई नै एज it is गर्दा अथवा कञ्चनपुरै गर्दा त्यति विवादित हुने देखिएन। त्यो त राष्ट्रिय सम्पत्ति अथवा भूक्षयबाट प्रभावित हुने ठाउँ, जङ्गली जनावरको वासस्थानमा किन गरियो होइन? त्यसका बारेमा व्यापक छलफल र बहस पनि त भएन नि। भोलि तपाईँहरूलाई थाहा छ, हिजो एउटा गोविन्द केसी सामान्य नागरिक हुनुहुन्थ्यो, उहाँले गरेको आन्दोलनका पछाडि सारा राज्य, हामी राजनीतिक दलहरू उहाँको कुरा ठिक भनेर पछि हिँड्नु पऱ्यो नि, बाध्य भयो नि त। आज त्यहाँको आन्दोलन चलिरहेछ, भोलि त्यो आन्दोलन राज्यको नियन्त्रणमा जान सकेन, त्यो बाध्य भएर स्वीकार गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसैले गर्दाखेरि के हो भनेपछि कुनै पनि के अरे निर्णय गर्दै गर्दा प्रदेश सरकारको, संसदले गरोस्, सरकारले गरोस्, त्यसलाई अलिक छलफलमा बहसमा व्यापकता लिएर त्यो निर्णय गर्नु पर्थ्यो। हसुवाका भरमा होइन, दुई तिहाईको बहुमतले गरेको भनेर भन्नु हुँदैन। संविधान अनुसार गरेको राजाले पनि धारा 127 त 4-5 वर्ष शासन गरे नि त, छोड्नु पऱ्यो नि। भोलि यो आन्दोलन के अरे हिजो कैलालीमा अस्थायी राजधानी, धनगढीमा अस्थायी राजधानी तोक्दै गर्दाखेरि पनि तत्कालीन प्रधान शेरवहादुर देउवाको पालामा पनि ठुलो आन्दोलन भयो, डोटीमा धेरै ठुलो आन्दोलन, दुई चारवटा जिल्लामा आवत जावतै बन्द भयो। तर अहिले एउटा किसिमको मनोविज्ञान सुदूरपश्चिमका पहाडी जिल्लाले भनौँ छवटै जिल्लाले कस्तो किसिमको मनोविज्ञान बनाइसकेका थिए भने पहाडी जिल्ला 6-7वटा जिल्लाहरूले अब धनगढी नै राजधानी हुन्छ भन्ने। भोलि गोदावरीमा हामीले राजधानी निर्णय गऱ्यौँ, दुई तिहाई देखायौँ, भोलि त्यसलाई फर्काउनु पर्ने अवस्था भयो अथवा राजनीतिक कारणले फर्काउनु पर्ने भयो, आन्दोलनका कारणले फर्काउनु पर्ने अवस्था भयो, पुरानो अवस्थामा फर्किनु पर्ने भयो, अथवा जङ्गली जनावर अथवा चुरे प्रदेश अथवा राष्ट्रिय सम्पत्तिको के अरे परदेशीकरण गर्न थालिएर हामी त्यसलाई फर्काउन सक्नुपर्ने अवस्था भयो भने डोटीमा आन्दोलन चल्यो, डोडलधुरामा आन्दोलन चल्यो भन्यो भने फेरि त्योभन्दा व्यापकता आउन सक्छ। त्यसैले यसको छलफल, पर्याप्त बहस, संवैधानिक अधिकारको प्रयोग मात्र होइन, जनताका बिचमा लिएर जानु पर्थ्यो। जनमत जनप्रतिनिधिहरू बिचमा मात्र होइन, जनताका बिचमा पनि जनमत के अरे त्यो जनमत बुझ्न जानु पर्थ्यो।
होइन, सुन्नुहोस् न स्नेहजी, अब यो जनमत बुझ्न जाँदा त डोटीको जनताले आफ्नो डोटीमै राजधानी हुनुपर्छ भनेर भन्छन्, डडेलधुराले त्यो भन्छ, महेन्द्रनगरले चाहिँ त्यहाँ भन्ला, अब धनगढी त झन् राजधानी भएकै ठाउँै भइहाल्यो होइन। अब आफ्नो ठाउँमा राजधानी हुनुपर्छ भन्ने बारेमा त को पछि हट्नेवाला छ र त्यहाँ? त्यसरी त्यो जनमतले के निर्णय दिन्थ्यो भने तपाईँ प्रत्येक एक एक मान्छेको घर दैलोमा राजधानी कहाँ बनाऊ भनेर सोध्न यो सम्भव थियो र?
होइन होइन, यहाँ सुन्नु, होइन होइन, तपाईँ एउटा कुरा म भन्छु, धनगढीबाट गोदावरी सार्नुपर्ने वैज्ञानिक कारण के हो? के त्यहाँ भौतिक संरचना छ?
तर अब आजको जनमत भने अथवा जनताको मत को प्रतिनिधित्व गर्ने भने त तपाईँहरू सबैले त्यहाँका जनताले निर्वाचित गरेर पठाएका सांसदहरू जो हुनुहुन्छ
तर हामी जनताभन्दा ठुलो होइन, जनताको भावनाअनुसार निर्णय गर्ने हो नि संसदले। हामीलाई 4 वर्षका लागि होइन, हामीलाई 5 वर्षका लागि जनता होइन, हामीलाई यहाँ सुन्नुहोस्, हामीलाई जनताले 5 वर्षका लागि आफ्नो पावर डेलिगेट गरेर दिएका हुन्।
तिनै जनताको भावना जितेर आएका सांसदहरूको दुई तिहाई मतले ठिक छ। अब मन्त्रीज्यू, यो जुन राजधानीको सन्दर्भमा जुन गोदावरी जुन कुरा छ त्यसमा अरू सन्दर्भहरू त अब आफ्ना आफ्ना तपाईँहरूका राजनीतिक पार्टीका आफ्ना आफ्ना स्वार्थ एजेन्डाहरू हुन सक्छन् होइन, तर जुन चुरे संरक्षित एरियालाई मास्न
त्यो चाह्यो भने जतिखेर पनि फिर्ता 5 वर्ष कुर्दैन जनताहरू।
यसमा के छ भने त्यो त्यो
खोजियो अनि त्यस पछाडि जङ्गली जनावरहरूको वासस्थान मास्न खोजियो र जङ्गल फडानी गर्न खोजियो भनेर जुन विषयहरू सार्वजनिक भएका छन् त्यो विषय के हुन् खासमा?
त्यो त्यो एकदम त्यो सफेद झुट हो, व्हाइट लाई भन्छ नि, सफेद झुट हो। त्यसमा कुनै फ्याक्ट छैन, कुनै त्यसको ऱ्यासनल ग्राउन्ड छैन, कुनै इथिकल लजिकल ग्राउन्ड छैन, होइन। त्यो कुनै जङ्गली जनावरको वासस्थान होइन, त्यो कुनै सालको जङ्गल होइन, त्यो त कुकाठहरू भएको बुट्यान क्षेत्र मात्र हो। पहिलो कुरा यो बुझ्नुहोस्। दोस्रो कुरा के बुझ्नुहोस् भने शेरबहादुर देउवाले कुनै राजनीतिक सहमति गरेर हाम्रो प्रदेशका सिनियर नेताहरू हुनुहुन्छ, आदरणीय नेता भीमरावल हुनुहुन्छ, आदरणीय नेता लेखराज भट्ट हुनुहुन्छ, उहाँहरूलाई सल्लाह गरेर धनगढी अस्थायी राजधानी बनाउनु भयो र कुनै त्यसको रिटर्न डकुमेन्ट छैन, सल्लाह गरी होइन, होइन।
त्यति बेलाको क्याबिनेटले तोक्यो मात्र,
त्यो क्याबिनेटलाई अधिकार थियो, तोकिदियो। नम्बर 1 कुरा त्यो। नम्बर 2, उहाँले कुनै जियोलोजिस्ट ल्याएर, भूगर्भविद ल्याएर त्यहाँ कुनै त्यो नक्साङ्कन रेखाङ्कन, कुनै त्यसको चाहिँ माटो टेस्टिङ गर्नुभयो र सोइल टेस्टिङ, त्यो पनि सफेद झुट कुरा हो। मात्र कुरो के हो भने पिपुल्सको भर्डिक्ट, पिपुलको म्यान्डेट नै हामीलाई आयो, चुनाव मार्फत रिफ्लेक्ट हुन्छ नि पिपुलको भर्डिक्ट।
त्यही हो।
जेनरल इलेक्सन मार्फत जनताको आफ्नो ओपिनियन र भर्डिक्ट के हुन्छ, सार्वजनिक हुन्छ। जनादेश हामीले प्राप्त गऱ्यौँ कि नेकपाले 2/3 बहुमत जनताबाट प्राप्त गर्यो त्यो प्रदेशमा, होइन। जनादेश भनेको 1 to 1 door to door गएर 26 लाख त्यो प्रदेशवासीलाई सोधेर जनादेश फेरि रिकलेक्ट गर्ने कुरा संवैधानिक त्यो प्रावधान छैन। हामीले के गर्यौँ, अझै हामीले फर्दर मोर डेमोक्रेटिक र मोर फ्रेजाइल भएर, मोर चाहिँ तपाईँको चाहिँ व्यवहारिक भएर, प्र्याक्टिकल भएर हामीले एउटा संसदीय समिति पनि गठन गऱ्यौँ, सुझाव समिति। त्यसले त्यहाँका विज्ञहरू, त्यहाँका प्रशासनविदहरू, त्यहाँका योजनाविदहरू, भूगर्भविदहरू, जनसङ्ख्याविदहरू, राजनीतिका सिनियर नेताहरू, त्यहाँका सांसदहरू, केन्द्रका राष्ट्रिय सभाका सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू सबैलाई कन्सल्टेसन गरेर, होइन, हामीले कन्फ्रन्टेसनबाट जानुपर्ने कारणै थिएन, कन्सल्टेसन गरेर उपयुक्त के हुन्छ त्यसमा म तपाईँलाई भनौँ, तारा लामा तामाङ जनजातिको छोरा, त्यो प्रदेशमा जनजातिको बाहुल्यता छैन, धेरै एकदम नेग्लिजिबल पोजिसनमा जनजातिहरू छन् सानो सङ्ख्यामा, तैपनि हामीले जनजातिको छोरा भनेर उहाँलाई के गर्यौँ, समितिको अध्यक्ष बनायौँ। पहाड बाजुरा जिल्ला जस्तो, बाजुरा सबैभन्दा विकट ठाउँ हो, बाजुराले विरोध गरेको छैन, खुसी जनाउँछ, उसलाई दुर्गम भएको छैन कैलाली गोदावरी। हेर्नुहोस् है, दार्चुलाका जनतालाई दुर्गम भएको छैन, अपायक भएको छैन, त्यहीँनिर धनगढी जो 10 किलोमिटर यता सान्यौँ धनगढीवासीलाई दुर्गम है। सुन्नु, म भन्दै व्याख्या गर्छु म।
त्यो के हुन सक्छ, त्यो के हो त? त्यो
त्यसैले हामीले दार्चुलाको सांसद राख्यौँ बलदेव रेग्मी, त्यसै गरी माथि बैतडीको प्रेमप्रकाश भट्टलाई राख्यौँ र थारू समुदायको मान्छे पनि राख्यौँ हामी, राणाजीलाई एकजना, होइन, नेपाली काङ्ग्रेसको प्रतिनिधि। उहाँहरूले सर्वसम्म ढङ्गले यो राजधानी यो नाम भनेर ल्याउनु भएको छ। अनि नाम सर्वसम्म ढङ्गले हामीले जसलाई संसदले अनुमोदन गरेको समिति हो, विशेष सुझाव समिति, होइन, श्यामलाल राणा भन्ने हुनुहुन्छ सांसद नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको त्यो प्रदेशको संसदीय दलको नेताले सिफारिस गरेको सांसद हो उहाँ त्यो समितिका निम्ति। पाँचैजना बसेर सर्वसम्मत ढङ्गले फेरि त्यहाँ त्यो ठाउँमा नाम यो राख्नुपर्छ, बेटर हुन्छ, सबभन्दा बेस्ट सल्युसन हो र चाहिँ नाम यो राख्नुपर्छ र ठाउँ यो हुनुपर्छ भनेर सर्वसम्मत ढङ्गले चाहिँ सिफारिस गरिएको छ। संसदले त्यसलाई अनुमोदन गरिएको छ। अनि अब पास हुने बेला नाटक गर्नु भएन नि त। नेपाली काङ्ग्रेसले दर्ता गरे छिटो नाम देऊ, छिटो न राजधानी देऊ भनेर हामीले त एकदम लामो डिबेटबाट, डिस्कोर्सबाट, छलफल परामर्शबाट सबैको राय सहमति लिएर अगाडि बढ्ने क्रममा म यहाँ भन्नु खोजेको कुरा हो, नेपाली काङ्ग्रेसले नै छिटो राजधानी टुङ्ग्यौँ भनेर प्रस्ताव ल्यायो।
त्यो त्यसरी तोक्नुभयो। जस्तो यहाँले जुन मैले जुन पहिलो जुन जियोलोजिकल दृष्टिकोणले यहाँले चाहिँ जुन सफेद झुटहरू सार्वजनिक भइरहेका छन् भनेर भन्नुभएको छ नि, किनभने त्यहाँ विज्ञहरूका पनि चाहिँ विचारहरू भर्सनहरू लिएका छन् होइन, त्यो के हो खासमा चाहिँ?
त्यसै म भन्दैछु, म यहाँनिर आएँ, त्यसैले म यहाँनिर आएँ, सबैका लागि त्यसैले मैले यहाँनिर कहाँ आएँ भने नेपाली काङ्ग्रेसले छिटो राजधानी टुङ्ग्यौँ, नाम टुङ्ग्यौँ भनेर 2 महिना अगाडि दर्ता गरेको छ संसदमा प्रस्ताव। हेर्नुहोस् है, यो काङ्ग्रेसको माग हो। उहाँले भन्नुभयो छिटो गरियो होइन, सल्लाह नगरी गरियो भने काङ्ग्रेसले छिटो गरौँ भनेर दर्ता गरेको छ। सर्वसम्मत त्यो समितिले नाम ल्याएको छ। सर्वसम्मत कि त समितिमा मेरो मान्छेले ल्याएको रिपोर्ट गलत हो भन्नु पऱ्यो, नाम दिनु भएन। सर्वसम्मत ल्याइसकेपछि कि त यो प्रक्रियामा आउनु भएन, पद्धति मान्नु भएन, मानिसके त ल्याएको कुरालाई स्वीकार्नु पऱ्यो नि होइन। दुई तिहाईले टुङ्ग्याउने भनिएको छ। हामीले दुई तिहाईले सबै तर्कहरू, आवश्यकताहरू, तथ्यहरूलाई टेकेर हामीले त्यो निर्णय गऱ्यौँ। यसमा नेपाली काङ्ग्रेसले पछि असहमति किन राखेको मलाई थाहा छैन। नेपाली काङ्ग्रेसले पनि फर्मल प्रस्ताव दर्ता गरेको छ होइन। आफ्नै दर्ता गरेको प्रस्तावका विरुद्ध उहाँहरू सदनमा उपस्थित हुनुहुन्छ, मतदानमा भाग लिनु भएन भएको कुरा त्यो हो। जहाँसम्म त्यो चुरे क्षेत्र त्यहाँ चाहिँ जङ्गली जनावरको वासस्थान भन्ने त्यो सफेद झुटोमै भने त्यहाँ कुनै जङ्गली जनावर छैन, त्यहाँ एक बोटा साल पनि काटिँदैन। यहाँ चाहिँ निजगढको एयरपोर्ट बनाउँदा कति 20 लाख साल काटिन्छन्, तपाईँलाई थाहा छ नि। हाम्रो प्रदेशको त्यत्रो दीर्घकालीन महत्त्वको राजधानी हामी बनाउँदैछौँ, एक बोटो सालको काटिँदैन, कुकाठ मात्र काटिन्छ, बुट्यान क्षेत्र मात्र हो त्यो। र हामीले त्यो बनाउन खोजेको भनेको लगभग चुरे क्षेत्रभन्दा 1.5-2 किलोमिटर तल हो। यो पनि तथ्य तपाईँलाई राखिदिउँ। त्यसैले अब यसमा खालि तर्कका लागि तर्क, विवादका लागि विवाद गरेर अर्थ छैन होइन।
अब यो यसको आशय के हुनसक्छ? जस्तो अब तपाईँले भन्नुभयो कि धनगढी र गोदावरी 10-12 किलोमिटरको अन्तरालमा एउटै जिल्लाभित्र सँगसँगैका सिटीहरू हुन्, धेरै टाढा पनि छैन, त्यो जोडिन पनि खोजिसकेका छ।
हो, त्यही त मैले अहिले तपाईँलाई भने नि, यसको आशय के हो भने विकट भएर, दुर्गम भएर, अप्ठ्यारो भएर विरोध गर्नुपर्ने भने बाजुराले गर्नु परेन?
त्यो जुन हुँदैछ त्यो के मनसायले यो विरोध गरियो भन्ने तपाईँको विचारमा?
बाजुराभन्दा टाढा छ कुनै ठाउँ?
ऐतिहासिक हिसाबले गर्ने हो भने दिपायल डोटीले गर्नु पर्यो,
दिपाईले गर्नु पर्यो, दार्चुलाले गर्नु, अनि धनगढीका मान्छे होइन। हामीले फेरि यो निर्णय गरेका छौँ, तपाईँलाई एउटा याद रहोस्, हामीले तत्काल हाउसबाट के निर्णयसँगै भएको छ भने तिनवटा निर्णय भएको छ। दिपायल हाम्रो ऐतिहासिक ठाउँ हो, पुरानो क्षेत्रीय सदरमुकाम हो, हिजोको गौँडादेखि राणा शासनदेखि त्यो प्रदेशलाई गभर्न गरिरहेको ठाउँ हो, ऐतिहासिक ठाउँ हो डोटी गौँडा।
डोटी चाहिँ
त्यसैले त्यहाँ भएका संरचनाहरू, भौतिक संरचनाहरू, त्यहाँका कार्यालयहरूलाई यथावत राख्ने, अझै केही गर्नुपर्छ भने त्यो ठाउँको विकासका लागि फर्दर हामीले स्टेप चाल्ने भनेर एउटा निर्णय त्यो भएको छ डोटीको हकमा। र कैलालीको हकमा उहाँले 95% भूभाग के अरे नयाँ संरचना बनाउनुपर्छ भन्नुभयो। अहिले हामीले ठ्याक्कै सरकार त्यहाँ सारेर संसद त्यहाँ लाने भने होइन, हामीले सँगसँगै के निर्णय गरेका छौँ भने धनगढी प्रदेशको राजधानी अहिले हामीले निर्णय गरेको ठाउँमा संरचना नबन्नुजेल हाललाई धनगढीमै राजधानी रहने भनेको छ, सँगसँगै निर्णय गरिएको छ होइन।
धनगढी नै हुनेछ,
अब हामी नयाँ स्टेपमा जान्छौँ, नयाँ ठाउँमा जान्छौँ, उहाँ नयाँ व्यवस्थाको पक्षपाती हुनुहुँदो रहेछ, नयाँ ठाउँको नयाँ संरचनाको पनि पक्षपाती हुनु पऱ्यो नि। हाम्रो अहिले प्रदेशको मन्त्रालय राख्ने पर्याप्त ठाउँ छैन, हामी अरूका कार्यालयहरूलाई आग्रह गरेर बसिराखेका छौँ धनगढीमा, धेरै धेरै नजिक छ बोर्डरको होइन, सबै हिसाबले अनि उपयुक्त हुने हुनाले कैलालीका त जनताले खुसी हुनुपर्छ। ओरनेर धनगढी भयो भने परनेर अत्तरिया र चाहिँ गोदावरी भए पनि धनगढीवासीले त खुसी हुनुपर्ने हो, कैलालीवासीले।
गोदावरी छ होइन। स्नेहज्यू, यो जुन राजधानीका सन्दर्भमा छ नि, अब नामका सन्दर्भमा तपाईँले भन्नुभयो होइन, राजधानीका सन्दर्भमा जस्तो केही वैज्ञानिक कारणहरू त्यहाँ उहाँहरूले दिनुभएको छ। जस्तो धनगढी भने चाहिँ बोर्डरसँग नजिक भएको ठाउँ छ, जहाँ चाहिँ अब त्यो बोर्डरसँगै नजिकैका सिटीहरू राजधानी हुँदा सुरक्षाका दृष्टिकोणले अरू अरू कारणले पनि समस्या आउन सक्छ भन्ने एउटा पक्ष छ। त्यसपछि अब पहाड र तराईलाई जोड्ने सङ्गम स्थलको कुरा छ र फेरि उहाँले भनिराख्नु भएको छ कि अब काठ काटिने छैन र जनावरको वासस्थान पनि त्यो कुनै पनि छैन, चुरेबाट पनि 1-1.5 किलोमिटर तलै छ। त भने जुन विरोध गरिया छ त्यसको आशय के? अब यो कसरी टुङ्गिन्छ, निष्कर्ष कसरी पुग्छ?
होइन, त्यो काठ काटिने छैन, काठ काटिने छैन, सूर्यबाट खतरा छैन, जङ्गली जनावर छैन भनेको कुरो त्यो अहिले तत्कालको आन्दोलनलाई, चलिरहेको आन्दोलनलाई, जनताको आवाजलाई मत्थर पार्ने कुरा मात्रै हो एउटा। दोस्रो कुरा, डोटीको संरचना पुरानो गौडा हो, त्यसलाई पनि हामीले त्यहाँका संरचना बनाउने भने त्यो डोटीको आन्दोलनलाई भोलि धनगढीको सदरमुकाम के तराईतिर कतिवटा जिल्लामा 1 किलोमिटर आधी किलोमिटरमा कतिवटा जिल्लामा सदरमुकामहरू छन् तपाईँहरूले हेर्नु, चाहे सर्लाही हेर्नुहोस्, सिराहा हेर्नुहोस्, कतिवटा जिल्लामा छन्।
जिल्ला सदरमुकाम र प्रदेश राजधानीमा
के हामीले आफ्नो आफ्नो देशको भूभागभित्र के अरे प्रदेश राजधानी राख्न नपाउने हो? रूपन्देही के अरे जनकपुर अहिले चलिरहेका जति राजधानीहरू छन् ती इन्डियाको बोर्डरबाट कति किलोमिटर टाढा छन् हो? खालि एउटा कुरा के मात्रै हो भन्यो भने धनगढी बनी उहाँले ठिक गरेको भएदेखि धनगढी किन आन्दोलित भयो? धनगढीमा त सुदूरपश्चिमको 9वटै जिल्लाका मान्छे के अरे 9वटै जिल्ला सुदूरपश्चिमको 9वटै जिल्लाका मान्छेहरू बस्छन् नि धनगढीमा त। कञ्चनपुरको नबस्लान्, बाँकी पहाडको 7वटा जिल्लाको मान्छे धनगढी बस्छन् नि।
सुन्नुहोस् न, धनगढीमा बस्छन् भने धनगढीमा बस्ने मान्छे 10-12 किलोमिटर तराईको भूभागमा कति नै समय लाग्छ र?
होइन होइन, त्यसमा एउटा कुरा होइन, आधा घन्टाको बाटो होइन।
तपाईँको आधा घन्टाको बाटो होइन त्यो?
तपाईँहरूले भन्नु नि पहाड र धनगढी र जो अतरियाको बिचमा छ नि, अतरिया र धनगढीको बिचमा जङ्गल फडानी गरेर चुरेको संरक्षित क्षेत्रलाई उहाँले भनेर त पत्याउँदैन। तपाईँहरूले हेर्नु भएको छ नि राष्ट्रिय दैनिक खोजमूलक लेख पत्र पत्रिका सारा कुराबाट त्यो कुरा बाहिर आएको कुरा हो नि।
होइन, उहाँ त्यहाँको आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ, उहाँले त्यो सब सफेद झुटो भनेर भनिराख्नु भएको छ त उहाँले।
होइन, म त्यहाँको जनप्रतिनिधि, मलाई के मेरो पनि होइन, मेरो पनि कैलालीमा जग्गा जमिन छ, धनगढीमा नहोला कि हामी त्यहाँको जनप्रतिनिधि, हामीलाई केही पनि थाहा हुँदैन, थाहा हुँदैन। धनगढी राख्दा के अप्ठ्यारो, उहाँले अहिले तत्काल धनगढी राख्ने, धनगढीको पनि चित्त बुझाउने, डोटीको संरचना पनि याजिटी राख्ने, डोटीकाको पनि चित्त, त्यो आन्दोलनलाई मत्थर पार्ने। हिजो पनि आन्दोलन भएको हो। त्यसैले एउटा कुरा के हो भन्यो भने
होइन, आन्दोलनलाई मत्थर पार्ने कुरा गर्नुभयो, त्यसमा अन्यथा के भयो त? आन्दोलनलाई चर्काउने भन्दा मत्थर पार्नु ठिक हो नि, होइन र?
होइन होइन, मैले होइन मत्थर पार्ने, हामीले पनि मत्थर पारेको, उहाँहरूले मात्र आन्दोलन होइन, जनताको होइन होइन त्यस्तो होइन।
त्यो त मत्थरै पार्ने हो नि, किन प्रत्येक ठाउँमा राजधानी त दिन सकिँदैन होइन र?
काङ्ग्रेसले गर्दाखेरि यो आन्दोलन भइरहेको भन्यो भने त्यहाँको जनताको आवाज हो नि त्यो त। अहिले तपाईँले गोदावरीको नयाँ संरचना बनाउनु पर्ने कारण के?
फेरि तपाईँको गोदावरीमा पनि त तपाईँको होइन, गोदावरीमा पनि त आन्दोलन सुरु भइसकेको छ फेरि, भने यहाँबाट हट्नु हुँदैन भनेर
के अरे त्यो त जनता हामीले भिडाएको, धनगढीको विषयमा केही आन्दोलन भइरहेको थियो, हामीले भिडाएको, त्यो त प्रदेश सरकारले गरे हो नि हो।
होइन। फेरि त यसो नि आन्दोलन त
भोलि धनगढी एज it is गर्दा पनि धनगढीकाले आन्दोलन के अरे गोदावरीकाले आन्दोलन गर्छन्, गोदावरी बनाउँदा पनि धनगढीकाले आन्दोलन हुने त निश्चित छ नि त्यो कुरा त।
फेरि अब अर्को एउटा कुरा भनेको चाहिँ जुन
यसमा
वैज्ञानिक एउटा कुरा अहिले भने यहाँ सुन्नु न, होइन यहाँ सुन्नु, अब होइन
राजधानी बनाउने, जुन नयाँ संरचना बनाउने, किन त्यसो त तपाईँको प्रदेशै नयाँ हो। अनि अब राजधानी संरचना भौतिक संरचना बनाउने भन्ने जुन कुरा छ, त्यो भौतिक संरचना बनाउँदा तपाईँको पहिल्यै बनिरहेकालाई टालटुल पारेर गर्नुपर्छ भने नयाँ संरचना बनाउने, नयाँ ठाउँ बनाउने जुन उहाँले भन्नुभएको छ, त्यसमा केही बुट्यानहरू काट्नु पर्यो भने त अब त्यो काट्नै नपाइने हो भने त नयाँ संरचनै बनेन नि काहीँ पनि, होइन र?
होइन यहाँ सुन्नुहोस्, हामी सँग यहाँ सुन्नु कति भने एकछिन
यहाँनिर म
म आउँछु
धनगढीमा बनाउँदा पर्खनुहोस्
अलि थपौँ है,
फेरि।
म भन्छु, धनगढीमा बनाउँदै गर्दा कतिपयहरू क्षेत्रीय कार्यालय पश्चिमाञ्चल के अरे सुदूरपश्चिमाञ्चलका कार्यालयहरू अहिले नयाँ संरचनाले गर्दा ती खाली हुने अवस्थामा पनि छन्, तिनलाई पुरानो के अरे अहिलेको नयाँ संरचनामा रूपान्तरण गर्न सकिन्छ। धनगढीमा अरू जग्गा जमिन छैन भन्ने पनि होइन नि त। धनगढीमा त अहिले त जेन तेन चलिरहेको छ, त्यसमा थोरै थप्दा पनि 20% थप्दा पनि धनगढीमा के अरे धनगढीको राजधानी प्रदेश राजधानी योग्य हुनसक्छ। तर 81 हठातमा आएर गोदावरी जङ्गलको बिचमा सुरेको संरक्षित क्षेत्रमा भोलि बाढी पीडित हुने भुछे हुने सम्भावना भएको ठाउँमा लिनुपर्ने जरुरत के थियो? भोलि यसले त लङ रूपमा त आन्दोलन, गोदावरीमा पनि आन्दोलन हुने, अतरिया पनि आन्दोलन हुने, धनगढीमा पनि आन्दोलन हुने सम्भावना हामीले निम्त्याएको त होइन नि।
अब यो मन्त्रीज्यू, यो के यसबाट ब्याक हट्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
यसमा के हो भने दुईटा शब्द म
जस्तो उहाँले निरन्तर भनिराख्नु भएको छ कि जस्तो यो खोजमूलक अनुसन्धानमूलक रिपोर्टहरू सार्वजनिक भएका छन्, तपाईँको चुरेको बाढी पहिरोको तपाईँको चाहिँ के अरे पीडित हुन सक्ने ठाउँ हो त्यो, चुरेको संरक्षित क्षेत्र हो भनेर निरन्तर भनिराख्नु भएको छ होइन?
उहाँलाई म यसमा उहाँको बुझाइलाई म दुई ठाउँमा करेक्सन गर्न चाहन्छु। यो प्रदेश सरकारले गर्नुभयो भन्नुभयो, झुटो कुरा।
प्रदेश संसदले गर्यो।
त्यो प्रदेश संसदले बुझिदिनु पर्यो, सरकारको अधिकार क्षेत्र र जिम्मेवारीभित्रको कुरा होइन, प्रदेश संसदले गर्यो होइन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसको कुनै एउटा सुविचारित दृष्टिकोण आएन। भरतखण्डका डोटीका लागि प्रस्ताव लिएर जानुभयो, त्यहाँको चाहिँ संसदीय दलको नेता रणबहादुर रावले श्यामलाल राणालाई त्यो समितिमा, अध्ययन समितिमा, सुझाव समितिमा पठाउनु भयो, त्यो समितिको प्रतिवेदनलाई स्वीकार गर्नुभयो है। सङ्गति हेर्नुहोस् त, मिलिरहेको छ त्यहाँ। एउटाले डोटीको लागि बोलिराखिएको छ, एउटाले त्यहाँ समितिमा सदस्य सांसद पठाउँछ, त्यसको प्रतिवेदनलाई स्वीकार गर्छ, अनि अर्को माथिबाट निर्देशन हुन्छ र होइन धनगढीका पक्षमा प्रस्ताव ल्याऊ भनेर फेरि निर्देशन गयो भने चाहिँ धनगढीका पक्षमा प्रस्ताव जान्छ। त्यो प्रस्तावमा छलफलै हुँदैन, काहीँ सङ्गति देख्नुहुन्छ त यो बिचमा? काङ्ग्रेसको एउटै धारणा कहीँ आयो त? कसैले डोटी भन्ने, कसैले के अरे धनगढी भन्ने, अनि त्यसैमा पनि त्यहाँ प्रतिनिधि गएको सांसदले ल्याएको प्रतिवेदनलाई दलको नेताले स्वीकार गर्ने, अर्कोले अस्वीकार गर्ने, यो गाई जात्रा भएको छ त्यहाँभित्र है। त्यसो हुनु हुँदैन दलीय व्यवस्थामा, एउटा निर्णयमा अड्नुपर्छ, एउटा प्रस्तावमा अड्नुपर्छ, त्यहाँ त्यो भएन।
अब धनगढी बनाउने सन्दर्भमा
जहाँसम्म उहाँले बार बार भनिराख्नु भएको छ यो चुरे क्षेत्र हो, मै भने नि चुरे क्षेत्रभन्दा 1-1.5 किलोमिटर पर छ, हामी त्यो बुझ्छौँ। हामी भोलिको जोखिम, अहिले पहिरो गएको बाढी आएको छैन, उहाँले त्यो कुरा बुझ्नुपर्छ। त्यो ठाउँमा न बाढी आएको छ न पहिरो गएको छ। भोलि कालान्तरमा चाहिँ चुरे क्षेत्र विनाश नहोस्, त्यसबाट सम्भावित फ्लड आउने, ल्यान्डस्लाइड हुने, हैन, तल असर गर्ने, प्लेन ल्यान्डलाई बगाउने, यस्तो नहोस् भन्ने उहाँको चिन्ता स्वाभाविक हो। हामीले भन्यौँ नि चुरे क्षेत्रभन्दा 1.5-2 किलोमिटर पर छ, त्यहाँ कुनै सालको जङ्गल छैन, त्यहाँ कुनै बाघ भालुहरू जङ्गली जनावर छैन, त्यो भुट्यान क्षेत्र हो। तपाईँलाई थाहा छ नि, तपाईँ पनि त्यहाँकै मान्छे हो। हिजो हेभी इक्विपमेन्ट डिभिजन भन्ने थियो त्यहाँ, हैन, ठुला ठुला मेसिन राखेको ठाउँ, त्यहीँनिर गोदावरीको मन्दिर छ, अलि तलतिर हनुमानको मन्दिर छ, यता देवीको मन्दिर छ, त्यहाँनिर सानो बजार छ हो। त्योभन्दा तल, त्योभन्दा अझ धेरै तल र आर्मीको ब्यारेक छ, त्यही गरी ब्यारेकभन्दा माथि दुईवटा वडाको बिचमा विशाल क्षेत्र छ। प्रदेश सरकारका लागि, प्रदेशको चाहिँ भोलिको संसदका लागि, त्यहाँको संरचनाका लागि दीर्घकालीन रूपले म भन्दैछु, हामीले सोच्ने भनेको त 10 वर्षका लागि सोच्ने हो र यो व्यवस्था आएको त लामो रन गरोस्, भोलिसम्म राम्रा संरचना बनाउन्, हैन, आउने पिँढीले पनि thanks भनोस्, ठिक निर्णय लिएछ, ऐतिहासिक दूरगामी प्रभाव पारेछ यसले भन्ने होस् भनेर हामीले निस्वार्थ ढङ्गले, हैन, हामीले त्यो निर्णयमा पुगेका हौँ।
अब यो जस्तो यो लुकाउने कुरा के छैन भने जस्तो अब यो राजनीतिक रङ यसमा छ होइन, धनगढीमा जुन आन्दोलन चलिराखेको छ धनगढीलाई नै राजधानी बनाउनुपर्छ भनेर, त्यो आन्दोलन नेपाली कङ्ग्रेसको नेतृत्वमा अथवा नेपाली कङ्ग्रेस समर्थकको मात्रै हो अथवा धनगढीवासी सबै जनताको आन्दोलन हो र त्यसलाई निष्कर्षमा पुर्याउने, सहमतिमा ल्याउने अब संसदले त निर्णय गर्यो, तर सरकारको काँधमा त्यो तपाईँहरूको जिम्मेदारी आयो
एउटा कुरा के हो भने मान्छेले अधिकार पाइरहेको कुरा, सुविधा पाइरहेको कुरा अकस्मात त्यहाँबाट चाहिँ सिफ्ट हुँदा मान्छेमा जर्क क्रिएट हुन्छ, फ्रिक्सन क्रिएट हुन्छ, एक खालको निराशा, आक्रोश आउँछ, हैन। दिपाइलमा यतिका वर्षसम्म त्यो ठाउँले गभर्न गर्यो, त्यो सदरमुकाम हो क्षेत्रीय स्तरको, हैन, त्यहाँको एक खालको राजधानी हो त्यो।
अब।
त्यो ठाउँबाट तल आउँदा के पीडा भएन दिपाइलका जनतालाई, डोटीका जनतालाई भएन होला? अब तल त आयो, अस्थायी राजधानी त देउबा दाईले तल सार्नुभयो, हैन, त्यो विदाउट प्री कन्सल्टेसन, कसैको सल्लाह सहमति छलफल बिना उहाँले अधिकार थियो अस्थायी राजधानी तोक्ने, तोक्नुभयो। हामीले कहीँ विरोध गऱ्यौँ, हैन? त्यो दुई तिहाईले तोके पनि के हो भने त्यति बेला सरकारले अस्थायी राजधानी तोक्ने प्रावधान थियो। अब अहिलेको प्रावधान भनेको सरकारको होइन, प्रदेश संसद जनताबाट निर्वाचित सांसदहरूको दुई तिहाई बहुमतले प्रदेशको उपयुक्त राजधानी कहाँ हुन्छ, नाम के हुन्छ, त्यो सबै कुराहरूलाई विश्लेषण गरेर दीर्घकालीन असरहरूलाई हेरेर जनताको एउटा चाहनालाई सम्बोधन गर्नका निम्ति त्यो निर्णयमा प्रदेश सभा पुगेको हो।
र अब जस्तो
मलाई लाग्छ धनगढीको आन्दोलन तपाईँ बार बार भन्दै हुनुहुन्छ, धनगढीको आन्दोलन, डोटीको आन्दोलनलाई हामीले सम्बोधन गर्छौँ। त्यहाँका जनता, हामी धनगढीलाई भोलि एउटा विकसित हब बनाउँछौँ, इन्डस्ट्रियल सिटी बनाउँछौँ, ठुल्ठुला स्टेडियमहरू हामी त्यहाँ बनाउँछौँ। अहिले पनि त्यहाँ धनगढीमा क्रिकेट स्टेडियम बनाउनलाई हामीले 5 करोड छुटिएका छौँ।
अब यो जस्तो यो जुन राजधानीका सन्दर्भमा त्यस्तो कुरा भयो होइन भने अब यो तपाईँहरू सहमतिमा ल्याउने दायित्व तपाईँ सरकारको महत्त्वपूर्ण सदस्य हुनुहुन्छ, तपाईँहरूको काँधमा छ। तर अब जुन नामाकरणको जुन कुरा छ, खास गरी ऐतिहासिकता भनेर भन्नुभएको छ नि, त्यो ऐतिहासिकताको कालखण्डको अन्तिम समयसम्म आइपुग्दा मान्छेहरू चाहिँ सुदूरपश्चिम भन्ने नामप्रति अलिकति हिंताबोध गरिरहेका थिए, जसलाई चाहिँ सुदूरपश्चिमको सट्टामा सुन्दर पश्चिम भनेर अभियान पनि चलाइरहेका थिए। त्यो सुदूरपश्चिम भएन, सुन्दर पश्चिम हो, यत्रो राम्रो ठाउँलाई किन सुदूर भन्ने भनेर भनिएको थियो। अब अरू पनि ऐतिहासिक, धार्मिक, पर्यटकीय अथवा त्यस्तो सबैका साझा हुन सक्ने संरचनाका नामहरू, प्राकृतिक स्रोत साधनहरू त्यहाँ भएको भरिपूर्ण भएको ठाउँ थियो, ती कसैको पनि नाम नराखेर जुन सुदूरपश्चिम जुन राखियो नि,
अब यो नाम सम्बन्धमा नै परिवर्तनका नाममा कोही त नेपालै नाम हटाउँ भन्ने पनि आयो भने होइन, नेपालमा पहिलो संविधान सभामा होइन, एउटा म तथ्यमा जान्छु, यो झन्डाइ भन्नु पनि हुनु हुँदैन भन्ने पनि आयो होइन कुरा।
त्यो त अब
हामी नेपाल बिर्सन सक्छौँ? हामी नयाँ सङ्घीय युगमा पुग्यौँ भने हाम्रो
त्यो त विषय नै होइन, खालि नाम बनाउनु पर्थ्यो, प्रदेशको नयाँ नाम राख्नेवाला,
नामका विषयमा म तपाईँलाई भने नि त, सुदूरपश्चिमभन्दा फार बेटर 9 जिल्लाका वासीलाई सहमतिमा ल्याउने, सबैले ठिक हो भन्ने, ऐतिहासिक झल्कने, हाम्रो राष्ट्रिय पहिचान भन्ने कुनै नाम छ त अर्को? त्यो अर्को हुँदाहुँदै नबनाएको भनेर भन्नुहोस्।
प्रादेशिक पहिचान हुने खालको।
प्रादेशिक पहिचान हुने र त्यो प्रदेशका सबै प्रदेशवासीले स्वीकार्ने त्यस्तो नाम छ त कुनै? मरणगणन्त हिसाबले त अपी राखिदिउँ म पनि भन्न सकौँला, सैपाल राखौँ भन्नु होला तपाईँ, खप्तड राखौँ भन्नु होला, घोडाघोडी राखौँ भन्नु होला, त्यसले 9 जिल्लालाई एड्रेस गर्छ त? त्यहाँका थारू, राणा थारू, माथिका ब्यासी सौकाहरू, बाजुराका दलितहरूलाई त्यसले सम्बोधन गर्छ त्यो नामले? त्यसै सबै प्रदेशवासीलाई सर्वस्वीकार्य हुने र हामी सुदूरपश्चिमभन्दा कि त्यो गाली हो र राजधानीबाट फार वेस्टमा छौँ, अलिक टाढा छ भने हो, हामी टाढै छौँ होइन।
ठिक हो, केन्द्रीय राजधानीबाट टाढा छौँ।
नेपालको राजधानीभन्दा टाढा रहेको भारतमा पश्चिम बङ्गालभन्दा गाली मान्ने त्यसलाई, उत्तर प्रदेशभन्दा गर्व गर्छन् उनीहरू, उत्तराखण्डभन्दा गर्व गर्छन्, अमेरिकामा त्यस्ता स्टेट बनेका छन् भूगोलको आधारमा। अनि हामीले सुदूरपश्चिमभन्दा त्यो गाली हो र?
भने यो सरकारले अथवा के अरे प्रदेश संसदले जे निर्णय गरेको छ त्यो निर्णयबाट जुनसुकै प्रकारको आन्दोलन भए पनि त्यो आन्दोलनलाई सहमतिमा ल्याउने, निष्कर्षमा ल्याउने तपाईँहरूको दायित्व हो, तर त्यसबाट पछि हट्न चाहिँ तपाईँहरू त अब सक्न सम्भावना छैन।
पछि हट्ने खालको कुरै हुँदैन नि। तपाईँलाई थाहै छ संविधानको व्यवस्था हो, प्रदेश संसदले गरेको निर्णय हो, त्यहाँका जनताको अत्यधिक ठुलो सङ्ख्याको समर्थन छ होइन। जनता भन्नाले 90% जनताको त समर्थन छ नि त। बाजुरा आन्दोलन भएको छ, अछाम भएको छ, दार्चुला भएको छ, बैतडी भएको छ, डडेलधुरा भएको छ, त्यहीँ कञ्चनपुर भएको छ, त्यही धनगढीमा पनि धेरै समर्थन गर्ने जनता पनि छन् नि। ठिक गर्यो, यहाँ बिहा अलिकति अप्ठ्यारो हुन्थ्यो, यहाँको बजार भत्काउनु पर्ने हुन्थ्यो, संरचना थिएन, हामीलाई डिस्टर्ब गरेर राखेको थियो, त्यो पनि नजिकै त छ हाम्रो, 10-5 किलोमिटर टाढा आउँदा के हुन्छ, 6 लाइनको रोड बन्दैछ, धनगढीबाट अत्तरियासम्म 6 लाइनको रोड बन्दैछ, तपाईँलाई थाहै छ।
जम्मा 10-15 मिनटको कुरा नै हो।
अनि 10-5 मिनटको बाटो टाढा आउँदा के आपत्ति भयो भने यो खालि राजनीतिका लागि राजनीति, राजनीतिका लागि राजनीति, फेस सेभिङका लागि गरियो।
ए राजनीति गरिरहेछ,
अब छिट्टै त्यो आन्दोलन
फेस सेभिङ किन?
अब त्यो माइनोरिटीमा पऱ्यो भने अहिलेसम्म मेजोरिटीमा छु भनेको इतिहासमा हामीले गभर्न गऱ्यौँ भन्ने एउटा दम्ब भएको पार्टीलाई यो पछिल्लो इलेक्सनमा स्विप भयो। अब अहिले त्यसरी निर्णय गर्नु पर्दाखेरि हाम्रो हात त्यहाँ रहेन होइन, त्यो भन्ने होला लाग्यो होला, त्यो बाहेक अरू केही होइन।
ए भने प्रकाशजी त्यस्तो हो भने तपाईँहरूले अब राजनीति त्यसरी भूगोलका हिसाबबाट
होइन, हामीले राजनीतिकरण गरे होइन, उहाँहरूले जनताको जनमतलाई अब 4 वर्षसम्म उपेक्षाकृत ढङ्गले लिएर जानुभयो। अघि शेरवहादुर देउवालाई पनि उहाँले के होइन, अब 4 वर्ष हो नि बाँकी, अब त उहाँहरूले चुनाव त करिब करिब उहाँको 5-6 महिनापछि त उहाँहरूलाई त्यतिखेर आचार संहिता लागिसक्छ, उहाँहरूले काम गर्ने भनेको 4 वर्ष हो होइन।
4 वर्ष कहाँ 1 वर्षै भएको छैन उहाँले निर्वाचित उपे
अब अर्को कुरा तपाईँहरूलाई म एउटा कुरा भन्छु, देउबा सरकारले
भने कि नयाँ नयाँ चुनाव हुँदा नयाँ नयाँ ठाउँ राजधानी तोक्दै जाने त अब त्यसो भए
तोक्दै जाने अवस्था, मैले भन्न खोजेको खालि के मात्रै हो भने जनमत छ भन्दैमा जे पाए त्यही निर्णय गर्न पाइँदैन कि जनमत परिवर्तन भएर आज उहाँ हुनुहुन्छ सत्तामा
होइन। जस्तो अब होइन धनगढीबाट केही किलोमिटर केही मिनटको बाटोमा पुगिने ठाउँ जो चाहिँ कञ्चनपुरको लागि पहाडको लागि पनि केन्द्रकैमै छ भनेर भनिएको छ।
होइन, त्यसो हो भने
अब बोट बोट्यान भने ठुला रुखहरू काटिन सक्ने सम्भावना छैन भनेर सरकारको आधिकारिक मान्छेले बताइरहँदा जबरजस्ती हो भनेर तपाईँहरू कसरी भनिराख्नु भएको छ?
होइन, यसो उहाँहरूलाई सरकारको आधिकारिक निकाय हो भने हामी पनि त जनप्रतिनिधि हो नि, हाम्रो कुरा पनि सुनिदिनु पर्यो।
होइन त्यही त
दोस्रो कुरा तपाईँहरूलाई 8-10 किलोमिटर गोदावरी किन यहाँ सुन्नु न, धनगढीमा जमिन, यहाँ सुन्नु, धनगढीमा जमिन थिएन, 8-10 किलोमिटर किन सार्नु परेको थियो?
नै अब कार्यान्वयन अहिले कार्यान्वयन गर्ने ठाउँमा उहाँ भए भएर त्यहाँको चाहिँ
धनगढीबाट गोदावरी पनि त के अरे 8-10 किलोमिटरै हो नि
नेपाली कङ्ग्रेसको धनगढीसँग त्यत्रो के प्रीत छ जो चाहिँ छोड्नै नहुने?
होइन। उहाँहरूले त सार्नै हुने, उहाँहरूको के प्रीत छ
उहाँहरूको त सबै नयाँ बनायो होला नि, सबैका लागि नयाँ भयो त्यो होइन?
होइन? धनगढीलाई उहाँले अघि भन्नुभयो, धनगढीलाई कार्यकारी राजधानी बनाएर माथि संसद पनि बनाउन सकिन्छ नि, त्यो त मिलाउने हो भने एकै ठाउँमा हुनुपर्छ। 10, 12, 8-10 किलोमिटर हो, तलमाथिका जनता खुसी भइरहेका छन् भन्यो भने एउटा कुरा। दोस्रो कुरा राजधानी तोक्ने कुरा भनेको त्यो दुई त्यहाँ संसदमा हो, संसदमा जसको बहुमत छ त्यसैको सरकार हुन्छ, जसको सरकार हुन्छ त्यसैको संसद हुन्छ
होइन सुन्नुहोस् न माननीयज्यू, एउटा कुरा के भने होइन, एउटा कुरा के भने योभन्दा अर्को लोकतान्त्रिक र वैज्ञानिक विधि के थियो त्यो राजधानी र नाम तोक्नका लागि? तपाईँहरू भए के गर्नुहुन्थ्यो?
होइन। धनगढीको राजधानी एज it हिजो वैज्ञानिक ढङ्गले धनगढीको राजधानी तोकिएको थियो, धनगढीको राजधानी सबै किसिमले उपयुक्त थियो
होइन सुन्नुहोस् न, जनताद्वारा निर्वाचित त्यहाँका स्थानीय जनताले आफ्ना प्रतिनिधिले पठाएका प्रतिनिधिले गरेको दुई तिहाईको निर्णय चाहिँ वैज्ञानिक नहुने, केन्द्र सरकारले तोकेको निर्णय चाहिँ वैज्ञानिक हुने?
होइन। यो यसमा दुईटा कुरा छ। हिजो तोक्दै किन यदि केन्द्र सरकारले वैज्ञानिक हो भने केन्द्र सरकारले भन्दा प्रदेश सरकार बढी जनताका प्रति होला, प्रदेश सरकारको भन्दा जनताहरू त बढी उत्तरदायी हुनु।
प्रदेशको बारेमा निर्णय गर्ने त प्रदेश संसदले हो नि, होइन र?
प्रदेश
संविधानमा त्यही व्यवस्था गरियो।
सांसदले गरेको निर्णय जनताले किन अब्जेक्सन जनायो त? जनताभन्दा ठुलो त प्रदेश संसद त होइन नि। 5 वर्षका लागि हामीले पावर मात्रै डेलिगेट गरेको, जब जनताहरू सडकमा आउँछन् नि त्यो कुरा पनि फिर्ता लिनुपर्छ
होइन सुन्नुहोस्, अब्जेक्सनको कुरा त तपाईँको के छ भने केन्द्रीय सरकारले गरेको निर्णयका विरुद्ध पनि लामो समयसम्म डोटी बन्द भयो, तपाईँ आफैले सुरुमै भन्नुभएको थियो।
हो।
भने आन्दोलन कुनै भइरहेको संरचनालाई तलमाथि गर्दा, निर्णय नयाँ गर्दा त्यसमा आपत्ति त भइ नै हाल्छ।
त्यो डोटी होइन
सर्वसम्मत सहमति त कहाँ हुने हो र? फेरि तपाईँहरूको त्यहाँ स्थानीय जनप्रतिनिधिले, स्थानीय तहको सरकारका प्रमुखले नै चाहिँ प्रदेश होइन सुन, प्रदेश संसद होइन, मैले चाहिँ के भन्न खोजिरहेको छु भने यो भौगोलिक दृष्टिकोण भनेर भन्दाखेरि पनि त्यसमा राजनैतिक रङ दिन कहाँ खोजिएको छ भने तपाईँको पार्टीबाट निर्वाचित धनगढी उपमहानगरपालिकाका मेयर, त्यहाँको स्थानीय सरकारका प्रमुखले प्रदेश संसदलाई चाहिँ आगो लगाएर जलाइन्छ भन्ने शब्दावली प्रयोग गर्नुभयो र त्यसको आन्दोलनको नेतृत्व गरेर चर्को चर्को भाषण उहाँले चाहिँ गर्नुभएको छ।
होइन, 8-10 किलोमिटर सारेको भए डोटी नै किन सारिएन त? किन 8-10 किलोमिटर मात्रै सारियो त? किनभने डडेलधुरा किन सारिएन? काङ्ग्रेसले राजनीतिक रङ
यस्तो कुराहरू चाहिँ भने चाहिँ यो तपाईँकै पार्टीको नेताले गरिराख्नु भएको छ फेरि यो कसरी भयो त्यस्तो?
होइन, त्यो धनगढी नगरपालिकाको मेयरले भनेको कुरा जनताका बिचमा सडकमा गएर त प्रधानमन्त्री केपी ओलीले के के भन्नुहुन्छ, मुख्यमन्त्रीले के के भन्नुहुन्छ, त्यो त सडकमा जनताको आवाज बोल्दाखेरि त भन्नुभयो होला। तर भोलि तपाईँहरूले एउटा कुरा के छ भने अहिले दसैँ तिहारको चाडबाड छ, भोलि आन्दोलन हुन्छ नै, त्यहाँ आन्दोलन चलिरहेको छ, त्यो आन्दोलनलाई उहाँहरूले कसरी थेग्नुहुन्छ?
नेपाली कङ्ग्रेसले अब आन्दोलन चल्दैछ र पछि दसैँ तिहार पछाडि पनि आन्दोलन हुनेछ भने तपाईँ त्यो कन्फिडेन्टका साथ भन्दै हुनुहुन्छ कि तपाईँको पार्टीको त्यो आधिकारिक धारणा होला भने चाहिँ आन्दोलन कहाँसम्म पुर्याउने लक्ष्य राखेको छ तपाईँहरूले, के गर्ने अब?
होइन होइन, हाम्रो पार्टीको आन्दोलन जनता के काङ्ग्रेस झन्डा लिएर आएको र त्यो आन्दोलनमा?
होइन हुन्छ नै भन्नुभयो नि तपाईँले। अनि यसो हेर्दा त तपाईँको चाहिँ नेतृत्व काङ्ग्रेसले गरे जस्तो देखिया छ त्यहाँ।
काङ्ग्रेस आन्दोलन झन्डा लिएर सडकमा आएको होइन नि, जनता उठेका हो नि सडकमा।
त्यहाँ यसो हो।
भोलि आज निर्णय गर्यौँ, प्रदेश सरकारले अथवा प्रदेश संसदले निर्णय गर्यो, प्रदेश सरकारले प्रस्ताव गर्यो, समिति
अब ठिकै छ, जनताकै आन्दोलन भयो भने त्यसलाई साथ तपाईँहरूको पार्टीले दिइराखेको छ भने आन्दोलन कहाँसम्म पुर्याउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, हाम्रो साथ दिएको होइन। हामीले धनगढीलाई के कारणले सार्नु पर्यो? डोटी सारेको भए हुन्थ्यो, डोनाल्ड त्यो अवैज्ञानिक ठाउँमा के अरे वन्यजन्तुको आरक्षण भएको ठाउँमा, भुचे हुने ठाउँमा चुरेको काखैमा लिएर 1-1.5 किलोमिटर भने त बाढी पहिरो जाँदा त केही पनि होइन नि, केही पनि होइन नि 1-1.5 किलोमिटर भनेको कुरा त। त्यो कुरामा त हामी अडिग छौँ नि। डोटी लग्या भए हुन्थ्यो, डडेलधुरा लग्या भए हुन्थ्यो भन्दाखेरि 8-10 किलोमिटर हो धनगढीका जनताहरूले 8-10 किलोमिटर छ लेनको बाटो बन्दैछ केही छैन भन्ने, छ लेनकै धनगढी बनायो भने अत्तरियाका जनता त्यहाँ आइहाल्थ्यो नि, के फरक पर्थ्यो र? केही आज त विवादित भएको छ नि, हामीले काङ्ग्रेसले मात्र बुद्धि
त्यही त के गर्ने अब? यो तपाईँहरूले जुन यो गलत गर्यो अथवा कारण छैन भनेर भन्नुभएको छ नि, के गर्नुहुन्छ भने फिर्ता गराउनुहुन्छ अब?
होइन, त्यो त जनताको जिम्मा हो नि फिर्ता गराउने त, हामी मात्र त छैनौँ नि त्यसको कुरा त। हाम्रो पार्टीको असहमति धनगढी हुनुपर्थ्यो भन्ने हो, तर भोलि त्यहाँको आन्दोलनलाई थेग्ने, त्यहाँका जनताको भावनालाई बुझ्ने र त्यहाँको जनताको भावनाअनुसार काम गर्ने त उहाँहरूले हो नि, त्यो जिम्मेवारी उहाँ
ए तपाईँहरू चाहिँ आन्दोलन चाहिँ उचालिदिने, बाँकी जेसुकै होस् भन्ने।
होइन। आन्दोलन उचालिदिने पनि होइन, तपाईँहरूले त्यो भने होइन, जनताको कुरा हो नि त्यो त। के काङ्ग्रेसले भन्दैमा आन्दोलन, काङ्ग्रेसकै कार्यकर्ताले मात्र आन्दोलन, त्यो आन्दोलन सफल हुने भन्ने हुँदैन।
अब यस
जब जनता नआएको त कुनै पनि राजनीतिक दलको, हिजो हामी राजनीतिक दलका कार्यकर्ता 62-63 आन्दोलन कति थियौँ, जब जनता सडकमा आयो त्यो सफल भयो नि। त्यो कुरा त उहाँहरूको कुरा हो नि, जनताको भावनालाई सम्बोधन गर्ने। हामीभन्दा पनि अहिले उहाँ दुई तिहाईको संसद छ, प्रदेशमा दुई तिहाईको सरकार छ, उहाँहरूले पनि त्यो सम्बोधन गर्ने कुरा त। कसरी जाने, कसरी धनगढीका जनताको चित्त बुझाउने, कसरी त्यसलाई सेफ क्षेत्र बनाउने गोदावरीलाई, कसरी डोटीका जनतालाई के अरे को भावनालाई बुझ्ने, कसरी डडेलधुराका जनतालाई भावना बुझ्ने भन्ने कुरा त्यो उहाँको दायित्व। अहिले हामीले जनताको आवाज प्रतिपक्षका हिसाबले चाहे केन्द्रको संसदमा होस् चाहे प्रदेशको संसदमा त्यो बोलिदिने कुरा हो, हामी बोल्छौँ।
अब सुन्नुहोस्, अब धनगढीका स्थानीय जनताले त्यहाँ आउनुपर्छ भनेर भनिराखेका बखत अरू बाँकी जिल्ला जो 9 जिल्ला छन् त्यहाँ होइन, त्यहाँ चाहिँ धनगढी बाहेक त्यो धनगढी पनि अब तपाईँको कैलालीमा पनि धनगढीको जनता, तपाईँले जनता भन्नुभएको छ, अब जनता कुन कुन पार्टीका संलग्न छन्, के के उद्देश्य छ त्यो फरक कुरा होला होइन। भने धनगढी बाहेक अरू ठाउँको कहीँ पनि आन्दोलित भएको छैन, बाँकी सबै 8 जिल्ला र धनगढीका पनि अरू ठाउँको इभन त्यो अब गोदावरी चाहिँ त्यहाँ पनि त्यहीँ राजधानी हुनुपर्छ भनेर आन्दोलित भइरहेका छ भने तराईमा पनि
अनि पहाडका जिल्लाहरूमा होइन, पहाडका जिल्लाहरूमा गोदावरी राम्रो गर्यो भनेर आन्दोलन त कहीँ पनि भएन, भोलि त्यो पनि होला नि, भोलि
होइन राम्रो गर्यो भनेर किन आन्दोलन नगर्ने प्रकारको समर्थन हुने होइन र?
समर्थन होइन, होइन भोलि के अरे अहिले सिर्जना भइसक्यो, गोदावरीमा पनि आन्दोलन हुने, धनगढीमा पनि आन्दोलन हुने अवस्था सिर्जना भइसक्यो नि।
अब मन्त्रीज्यू, यो अहिले जे त्यहाँ घटनाहरू देखिएका छन् त्यसलाई अब तपाईँहरू एउटा निर्णय प्रक्रियामा पुगेर यसलाई निष्कर्षमा पुर्याउनु भयो।
अब यो
अब यो सहमति ल्याएर अब साँच्चीकै तपाईँहरूले बनाउन खोजेको राजधानीलाई अब त्यसको पूर्वाधार विकासमा कसरी आरम्भ गर्नुहुन्छ?
म यहाँनिर तपाईँको लोकप्रिय यो चाहिँ मिडिया मार्फत तपाईँ जतिको एउटा जिम्मेवार पत्रकार साथी मार्फत म के भन्न चाहन्छु भने आन्दोलन आन्दोलन भनिराख्नु भएको छ उहाँले।
अब
अब त्यो निर्पौडजी उहाँ त्यहाँको एउटा सरकारको प्रमुख पनि हो।
मेयर हुनुहुन्छ, सरकार प्रमुख हो त्यहाँको।
मेयर भनेको हाम्रो संविधानले तिनवटा सरकार एउटा तहको उहाँ प्रमुख हो होइन, वन महानगरपालिकाको मेयर हो। एउटा सरकारका विरुद्ध अर्को सरकारले आन्दोलन गर्नु पर्थ्यो कि पर्दैन थियो? उहाँ पार्टीभन्दा पनि सार्वजनिक पदको मान्छे हो कि होइन? जनताको नेता भइसक्यो होला एउटा पार्टीभन्दा पनि। त्यो जानु उचित थियो थिएन पहिले उहाँले बुझ्ने कुरा हो। दोस्रो कुरा उहाँले जुन अभिव्यक्ति दिनुभयो, घर जलाउँछौँ, सांसदका डेरा जलाउँछौँ, मान्छे जलाऊ भन्ने, त्यो संवैधानिक अभिव्यक्ति हुन्छ कि हुँदैन? पछि उहाँले त्यो अडानमा पनि अड्न सक्नु भएन, रातारात माफी मागेर मलाई फोन गर्नुभयो, मुख्यमन्त्रीलाई, सबै सांसदलाई, गल्ती भइहालेँ, आवेशमा आइहालेँ, माफ दिनुहोस् भनेर एसएमएस पठाएको छ। मेरै फोन हेर्नुहोस् कतिबाट फोन गरिरहेको छ। त्यो कस्तो खालको आन्दोलन हो, कति त्यसमा दम छ, कति तागत छ, आफै बुझ्नुहोस् होइन। जनप्रतिनिधिले आन्दोलन गर्न त्यहाँको एउटा सरकारको प्रमुखले जानु मिल्छ मिल्दैन, सबैको प्रतिनिधि हो नि उहाँ जनप्रतिनिधि भइसक्यो, पार्टीको मात्र होइन होला नि। फेरि त्यो जलाउ भन्ने अभिव्यक्ति दिनु त्यो पर्दैन थियो। र पछि माफी मागिहाल्नु भयो, हामीले let's finish it भनेर हामीले कोही बात छैन भनेर हामीले त्यसरी लिएका छौँ। अब उहाँले आह्वान गर्दा केही मान्छेहरू आएथे होइन, अब हाम्रो त्यसमा भन्नु केही छैन। म अघि भने सुविधाहरू सिफ्ट हुँदाखेरि अलिक असहज हुन्छ जसलाई पनि, तर धनगढीवासीहरूले त खुसी के मान्नुपर्ने हो भने 10-5 किलोमिटर पर गया हो होइन, बाजुरा गइदिएको भए के हुन्थ्यो होला उदाहरणको लागि, दार्चुला गएको भए के हुन्थ्यो होइन, माथि बैतडी गएको भए के हुन्थ्यो उहाँको हकमा, अरू जनता र अरू चाहिँ जिल्लाका वासीलाई कति अप्ठ्यारो होला।
उहाँहरूले प्रदेश सरकारको अधिकारको कुरा, के भन्छ प्रदेश संसदको अधिकारको कुरा हो, हाम्रा जनप्रतिनिधिले सही निर्णय लिनुहुन्छ, त्यो प्रदेशका दीर्घकालीन हितमा त्यो उपयोगी हुन्छ, ठिक हुन्छ भनेर खुसी मानेर बसिराख्नु भएको छ होइन। अब उहाँहरूले भनिराख्नु भएको छ, ठिकै छ, त्यो भन्नु स्वाभाविक पाइन्छ, प्रजातन्त्रमा लोकतन्त्रमा विरोध गर्नु पनि पाइन्छ, त्यसको सीमा हुन्छ होइन। हामी सबैलाई मिलाएर चाहिँ प्रदेशको राजधानी हामीले जहाँ तोकेका छौँ, जे नाम राखेका छौँ त्यसमा सहमति हुनाले संवैधानिक दायित्व हामी पुरा गरेका छौँ।
त्यही सन्दर्भमा सहमति गराउनुहुन्छ।
अब त्यहाँ संरचना निर्माण हुन्छन्।
विरोधका स्वरहरूलाई मत्थर पार्ने काम,
विरोधका स्वरहरूलाई हामी अरू धनगढीमा अरू भौतिक सुविधायुक्त अरू चाहिँ विकासहरू संरचनाहरू बनाएर हामी धनगढीवासीको आन्दोलनलाई हामी एड्रेस गर्छौँ।
यो एउटा महत्त्वपूर्ण दायित्व तपाईँहरूले प्रदेश संसदले पुरा गर्नुभयो होइन। अब सरकार गठन भएको पनि 6-7 महिना कति लामो समय भइसकेको छ। अहिले यो तपाईँहरूको राजधानी र नामाकरणको विवादभन्दा एउटा भिन्न तपाईँसँग म प्रश्न गर्न चाहन्छु कि यो जुन प्रदेश सरकारको औचित्य अथवा त्यसको काम कर्तव्य अधिकारको जुन सवाल छ, यसैमा पनि अब तपाईँहरूले जे उद्देश्यका साथ संविधानमा व्यवस्था गरिएको छ त्यसअनुसार काम कारबाही अगाडि बढाउन नसकेको भन्ने कुरा छ। अब आज तपाईँ केन्द्रीय राजधानीमा हुनुहुन्छ कि हिजो साझा अधिकारका सन्दर्भमा जुन खालको लामो समयदेखि विषय छ त्यसैको बृहत्तर गोष्ठीमा पनि तपाईँ सहभागी हुनुभयो, त्यहाँ के छलफल भयो, कहिले ती साझा अधिकारमा तोकिएका विषयहरू तपाईँहरू उपभोग गर्न पाउनुहुन्छ, साँच्चीकै सरकारको जुन सरकार हो तपाईँहरू त्यो सरकार व्यवहारिक रूपबाट कहिलेबाट हुनुहुन्छ? किन अहिलेसम्म तपाईँहरू मन्त्री हुनुहुन्छ, संरचना छ, संसद छ, सबै छ, तर व्यवहारिक रूपबाट गभर्न गर्न अझै सकिराख्नु भएको छैन जस्तो लाग्छ। त्यो कहिलेबाट हुन्छ अब?
एकदमै तपाईँले
किनभने त्यो नभइकन त तपाईँहरू हुनुको एउटा काम त तपाईँले पुरा गर्नुभयो होइन।
एकदम सान्दर्भिक, समय सान्दर्भिक र अहिले चाहिँ खड्किरहेको प्रश्न गर्नुभयो, धन्यवाद छ। हाम्रो सङ्घीयताले सेल्फ रोल र सेयर्ड रोल, स्वशासन र साझा शासनको आत्मसात गरेको छ। हाम्रो सङ्घीयता त्यो राइट टु सेसिडबाट राइट टु सेल्फ डिटर्मिनेसनको हिजोको सङ्घीयता अरू देशको सङ्घीयता जसरी आयो त्यसरी आएको होइन, होइन। त्यसैले हामीले भन्यौँ हामी सहकारितामा, समन्वयमा, सहअस्तित्वमा हामी अगाडि बढ्छ नेपालको सङ्घीयता भन्यौँ हामीले। तीन तहको सरकारको, अन्यत्र तीन तहको पनि छैन, हामीले तीन तहको गऱ्यौँ होइन। तीन तहमा पनि एकल अधिकारका सूचीहरू संविधानमा सूचीकृत गऱ्यौँ र साझा अधिकारका कन्कुरेन्ट लिस्टहरू पनि त्यहाँ बने। त्यो कन्कुरेन्ट लिस्टमा केन्द्र सरकार, प्रदेश सरकारको अधिकारको सूची छ, सूची संविधानको सूची साथमा छ। त्यसरी प्रदेश सरकार, केन्द्र सरकार र चाहिँ स्थानीय तहको साझा अधिकारको सूची छ, संविधानको सूची 9, अनुसूची 9 मा यस्ता कन्कुरेन्ट लिस्टहरू छन्। अब ती साझा अधिकारहरूलाई एक्सर्साइज कसरी गर्ने होला, त्यसको सिद्धान्त के हो, त्यसको अभ्यास कसरी हुँदैछ र अबको बाटो के हुनसक्छ भन्ने सन्दर्भमा एउटा बृहत् छलफल गर्नलाई यहाँको चाहिँ कानुन मन्त्रालयले यहाँको महान्यायाधिवक्ता, अरू मन्त्रालयका मन्त्रीहरू, गृह सचिव, वनको सचिव, अर्थ सचिव लगायतका साझा अधिकार सूचीमा कन्सर्न राख्ने यहाँका मिनिस्ट्रीका सचिव र मन्त्रीहरू र प्रदेशको मुख्यमन्त्री कार्यालयको प्रमुख सचिव, आन्तरिक मामला र कानुन के अरे मुख्यमन्त्री कार्यालयको कानुन र मन्त्रालयको सचिव, त्यहाँको आन्तरिक मामला र कानुन मन्त्री र चाहिँ यसरी बृहत् एउटा चाहिँ साझा अधिकारलाई कसरी हामीले बुझ्ने, ग्रहण गर्ने र अभ्यास गर्ने, कानुन बनाउने भन्ने सन्दर्भमा हिजो छलफल भयो। बिहान 7:30 बजेदेखि बेलुका 5 बजेसम्म लगभग लामो छलफल भयो। त्यसमा हामीले व्यवहारिक जीवनमा भोगेका कठिनाइहरू हामीले राख्यौँ। जस्तो मानिलिनुहोस्, हामी खप्तडलाई रिङ रोड बनाउने भनेर अहिले हामीले बजेट छुट्याएका छौँ होइन। अब खप्तडमा राष्ट्रिय निकुञ्ज पनि पर्छ, राष्ट्रिय निकुञ्ज वन पनि हो, त्यो वनको ऐनले पनि एक्ट गर्छ, प्रभावित गर्छ। सेना छ त्यहाँ, WWF भन्ने छ, वर्ल्ड वाइल्ड लाइफ फन्ड भन्ने, विश्व वन्यजन्तु कोषको एउटा कानुन छ होइन। त्यसै गरी वर्ल्ड हेरिटेज भन्ने छ, विश्व सम्पदा सूचीभित्र त्यो पर्छ होइन। यी सबै प्रभावित हुन्छन् र हामीले गर्न खोजेको विकास प्रभावित हुन्छ। त्यसैले यस्तो प्रभावित हुने काममा हामी कम्बाइन्ड कानुन वा चाहिँ कोहेरेन्ट ल हामीले बनाएर अगाडि बढ्नुपर्नेछ। त्यस्तै अर्को म तपाईँलाई उदाहरण दिउँ, हामी अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउला धनगढीमा। अब एयरपोर्ट बनाउँदा हामीलाई के चाहिन्छ? जग्गा चाहिन्छ। जग्गा प्राप्ति ऐन 2034 ले के भन्छ भने जग्गा प्राप्ति गर्ने, त्यसको अधिकरण गर्ने र अधिकारको सिर्जना गर्ने। त्यो अधिकार प्रदेश सरकारलाई छैन, स्थानीय तहलाई हुने कुरै भएन, त्यो केन्द्र सरकारलाई छ होइन। त्यसैले करको चाहिँ कर कसरी सेयर गर्ने, लाभ कसरी सेयर गर्ने, लगानी कति कति कुन प्रदेशले कुन सरकारले कति गर्ने होइन। स्थानीय तहदेखि केन्द्र सरकारले यस्ता प्रोजेक्टहरूमा, मेगा प्रोजेक्टहरूमा लगानी कसरी गर्ने, कर कसरी र लाभ कसरी उठाउने, प्रक्रिया के हुने भन्ने सन्दर्भमा साझा कानुन हैन, कोहेरेन्ट ल आवश्यक परेको हुन्छ। त्यस्तै तपाईँ कर्णाली नदी साझा छ, दसौँ हजार मेगावाट हामी बिजुली निकाल्न सक्छौँ, सबैलाई थाहै छ। अब त्यो कर्णाली नदी 6 नम्बर प्रदेशमा पनि पर्छ, हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पर्यो, दुईटै प्रदेशको बिचको नदी हो, साझा नदी हो। त्यहाँ स्थानीय रूपमा गाउँपालिका नगरपालिका पनि होलान्, जनसङ्ख्या बढी कुन प्रदेशकाले ओगटिया छ, भूभाग कसले ओगटिया छ, यो होला नि त, उठ्ला नि प्रश्न। त भोलि यस्ता बनाउन खोज्दाखेरि हामीलाई फेरि त्यो साझा कानुन नभएर हामीलाई के छ, अप्ठ्यारो परिराखिएको छ। अब हाम्रो धनगढी, हाम्रो चाहिँ सुदूरपश्चिम हैन, हाम्रो प्रदेशमा 57% जङ्गल उपयोगी जङ्गल छ, हेर्नुहोस् है नेपालकै। तर विडम्बना के छ, भर्खरै हामीले 6 अरबभन्दा बढीको काठ हामी कहाँबाट ल्याउँछौँ, मलेसियातिरबाट ल्याउँछौँ। यो फ्याक्ट हो। हाम्रा काठ सडेका छन् हैन, कुहिएका छन्, हाम्रो जङ्गल विनाश भएको छ, त्यहाँबाट आम्दानी हुनुपर्ने कुरा उठाउन सकिएको छैन हैन, राजस्व बढाउन सकिएको छैन, सम्पत्तिको सदुपयोग गर्न सकिएको छैन, अवैध ढङ्गले वन पठानी हुने खतरा हुन्छ। त यस्तोमा त्यसको सदुपयोग गरेर हैन हामीले अगाडि किन नबढ्ने, यसका निम्ति साझा कानुन हैन, कोहेरेन्ट ल आवश्यक परेको हुनाले हामी त्यस विषयमा छलफल गऱ्यौँ र हामीले तत्काल तिनटै सरोकार राख्ने निकायहरू, सरकारहरू, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह, त्यसमा सहभागी पनि गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घका केन्द्रीय अध्यक्षहरू, जिल्ला समन्वय समिति महासङ्घका केन्द्रीय अध्यक्ष, त्यसका प्रवक्ता हैन, महासचिव सबै आउनुभएको थियो र प्रदेश सरकारका हामी सबै थियौँ र सङ्घीय सरकारका जिम्मेवार नेताहरू, मन्त्रीहरू, सचिवहरू हुनुहुन्थ्यो। हामीले यी बर्निङ इस्युहरू, तत्काल चाहिने कानुनहरूलाई अब संविधान आइसकेपछि पहिलो वर्ष हामीले निर्वाचनका निम्ति आवश्यक पर्ने कानुनहरू तयार गऱ्यौँ, दोस्रो वर्ष हामीले संविधान त्यसका निम्ति निर्वाचन गऱ्यौँ, तेस्रो वर्ष हामीले मौलिक हक भनिएका संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरूलाई कानुन बनाएर हामीले त्यसलाई अगाडि सार्यौँ र अब चाहिँ हामी साझा अधिकारको सूचीहरू के हुन् हैन र तत्काल आवश्यक पर्ने कानुनहरू के हुन्, तिनटै तहको चाहिँ सरकारहरूको समन्वय गरेर सहकार्य गरेर हामी अगाडि
तपाईँले व्यवहारिक रूपमा सरकारको रूपबाट काम आरम्भ अब हुन्छ छिट्टै।
हो अब हुन्छ। यसरी जुन अब्स्ट्याकलको रूपमा अगाडि आएका छन् त्यसलाई निदान दिनका लागि यसरी हामीले बैठकको आयोजना गर्यौँ।
अन्त्यमा चाहिँ प्रकाश सिस्नेज्यू, यो प्रदेश सरकारले जे काम गरिरहेको छ अहिले आरम्भ गर्दैछ, तपाईँहरू सबै राजनीतिक पार्टीहरू मिलेर नै अहिलेको संविधान बनाएको र त्यो संविधानको संरचना बनाएको हो। प्रदेश सरकारको काम कारबाहीलाई तपाईँको पार्टीले, तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ सुदूरपश्चिम प्रदेशमा? किन तपाईँ सङ्घीय संसदको सांसद भए पनि सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्नुहुन्छ होइन?
होइन, अब यस्तो छ यसमा, अब हामी पहिलोपटक तीन तहको भनौँ सरकारको संरचनामा गएका हौँ। मुलुक पहिलोपटक सङ्घीय संरचनामा गएको हो र सङ्घीय संरचनामा जाँदै गर्दाखेरि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकारको बिचमा केही हक अधिकारका बारेमा छलफल हुनुपर्ने, बहस हुनुपर्ने, त्यति केन्द्रीय सङ्घीय संसदले त्यति कोअपरेट गरे जस्तो लाग्दैन। तर के भइरहेको छ भने प्रदेश सरकारले आफूले हक अधिकार कसरी स्थापित गर्ने, कसरी स्वायत्त बन्ने र केन्द्रको सरकार र अब प्रदेश सरकारको बिचको साझा हक अधिकार कसरी स्थापित गर्ने, ती ऐन नियम कानुनहरू कसरी बनाउने कुरामा केन्द्रीय सरकार पनि, केन्द्रीय संसद पनि त्यसका पक्षमा हामी बहस व्यापक छलफल प्रारम्भ भएको छ। तर सुदूरपश्चिमका हकमा के भएको छ भने सुदूरपश्चिममा व्यापक विकासका सम्भावनाहरू धेरै छन्। जसो खप्तड नै उहाँले पनि भन्नुभयो, खप्तड छन्, अपी साइपाल, साइपाल हिमाल, के अरे धेरै ठाउँ अब के अरे निकुञ्जहरू धेरै कुराहरू छन्। तर गएको सङ्घीय सरकारले घोषणा गरेको बजेटमा अहिले पनि जसरी हिजो 5वटा प्रदेश के अरे विकास क्षेत्र थिए, अहिले पनि 7वटा प्रदेश हुँदै गर्दा पनि सुदूरपश्चिम अलिकति उपेक्षा भएको हो कि केन्द्रीय सरकारले भन्ने कुरा हामीलाई भान भएको छ। तर अहिले पनि हामी के हो भने प्रदेश सरकार र केन्द्रीय सरकार र स्थानीय सरकार चाहिँ हामी यो लर्निङ पिरियडमा छौँ, लर्निङ फेजमा छौँ र त्यसका धेरै कानुन ऐन नियमहरू बनाउनु पर्ने, व्यवस्थित हुनुपर्ने छ। र यसमा चाहिँ केन्द्रीय सरकारले पनि, प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि आफ्नो ठाउँमा टक्क उभिएर यसमा विचलित नभइकन यो मुद्दालाई जसरी हामीले 10 वर्ष सशस्त्र युद्ध र 22 दिने जनआन्दोलनको उपलब्धिबाट अब काङ्ग्रेसकै नेतृत्वमा नेकपा एमाले, तत्कालीन माओवादी मिलेर र मधेसवादी दलको पनि एउटा तबका मिलेर हामीले संविधान निर्माण गरेका छौँ र यो संविधानलाई कार्यान्वयन नै अहिले संहिताको चुनौती हो, त्यसमा चाहिँ हामी सकारात्मक सहयोग गर्छौँ।
हस् हस्, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा सहभागिता र महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हाम्रो तर्फबाट, मेरो तर्फबाट पनि धन्यवाद।
साधारण दर्शकहरू, आज हामीले खास गरी सुदूरपश्चिम प्रदेश र यसको राजधानीका सन्दर्भमा देखिएको मतभेद जुन छ त्यहाँ स्थानीय स्तरमा, त्यो विषयलाई अब कसरी टुङ्गोमा पुर्याउने र त्यो विवादलाई मत्थर कसरी पार्ने भन्ने सन्दर्भको सेरोफेरोमा रहेर सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह र नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसद प्रकाश रसाइली स्नेहीसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।